मसँग नजर गलत थियो र त मलाई सिरियलबाट उहाँले निकालिदिनु भयो होइन, नत्र भने सही थियो भने त मेरो काम मात्रै हेर्ने हो भने त मलाई किन निकाल्नु पर्ने थियो र थिएन नि त। हेट उहाँ त ऊ त हुँदैन, ओहो उसलाई राख्नु, उसले त पोस्टकास्टमा गएर हाम्रो बारेमा बोलिदिन्छ, उसले मलाई राम्रो व्यवहार गरे म कसरी बोल्छु त?
त्यही त, अब पोडकास्टमा आएर त्यो अब यस्तो क्या, कुनै पनि कुनै कुराहरू बोल्न बाध्यता पनि हुन्छन्। राम्रो कुराहरू छ भने त भोलि त्यो ठाउँमा म पनि कुनै काममा काम गरिरहेको छु भने मैले पनि त्यहाँभित्रको कुराहरू बाहिर आएर बोल्दिनँ क्या।
हो
तर मेरो घाँटीसम्म आयो भने बल्ल मैले मुख फोर्छु नि त, होइन?
हो हो हो।
किनकि अपज हुन्छ नि त मान्छेलाई, डाइजेस्ट नभइसकेपछि त त्यो त कसरी गर्ने? अब त्यो कारणले गर्दाखेरि चाहिँ जस तिमीलाई अब धम्कीहरू आयो, तिमीलाई चाहिँ एग्रिमेन्ट गरेको सिरियलहरूबाट पनि तिमीलाई चाहिँ निकाले।
मलाई निकालिदिनु भयो। अनि त्यही भएर अहिले सिरियल गरेको छुइनँ। अनि जस्तो कि एउटा कुरा म भन्छु र, ब्लाइन्ड डेटमा होइन हामी काम त्यत्रो एक वर्ष गऱ्यौँ, यदि मैले नराम्रो बोल्ने भए त ब्लाइन्ड डेटको डाइरेक्टरलाई नि बोल्थेँ होला नि त, होइन र? उहाँले त हामीलाई केही नराम्रो गर्नु भएको छैन, एकदम राम्रो गर्नुभयो, हामी खुसी छौँ होइन।
हामीलाई राम्रो व्यवहार गर्नुभयो, हामी खुसी छौँ।
मभन्दा लगायतको सब छोरी मान्छेहरू खुसी हुनुहुन्छ उहाँसँग भने उहाँले रेस्पेक्ट दिनुभयो, माया दिनुभयो, इज्जत दिनुभयो र त आजसम्म।